आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, हार्दिक नमस्कार। हामी कार्यक्रम ह्याप्पी टाउन टकमा रहेका छौँ। ह्याप्पी टाउन टकमा हामी विभिन्न विषयमा फरक फरक व्यक्तित्वसँग संवाद गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग संवादका लागि देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भुसाल सर हुनुहुन्छ। विशेष त देवचुली नगरपालिकाको नीति कार्यक्रम र बजेट पनि आइसकेको छ र आगामी वर्ष के कस्ता कार्यक्रम रहन्छन् भन्ने विषयमा र तत्काल अवस्थामा कोरोनाको सङ्क्रमण, यसको रोकथामका उपायका विषयमा पनि हामी सम्बन्धित रूपमा कुराकानी गर्नेछौँ। र आजको सन्दर्भमा हामी कुराकानी गरिरहँदा विशेष त कोरोना र बजेटका विषयमा कुराकानी गर्नेछौँ। म ढिला नगरी कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ भनेर सोध्नै पर्छ, यो कोरोनाको दौडधुप देखिएको पनि छ, पछिल्लो अवस्था के छ, कस्तो छ?
एकदम आराम छु। पछिल्लो अवस्था हामी दुई तिनवटा कुराको अलि बढी बिजी छौँ। पहिलो कुरा हामी आर्थिक वर्षको अन्ततिर छौँ, त्यसैले यो आर्थिक वर्षमा खास गरी यो कोरोनाको कारणले बिचमा रोकिएका कामहरू पनि अहिले गरिँदैछ। आर्थिक वर्षको अन्त्य पनि हो, त्यसैले अलि बढी बिजी छौँ। त्यसपछि यो कोभिड-19 कोरोनाका कारण विदेशबाट आउनुभएका व्यक्तिहरूलाई क्वारेन्टाइन गर्ने र पोजिटिभ भएकालाई आइसोलेसन गर्ने दुवै काम देवचुलीमा अलि बढी छ। त्यो काममा पनि बिजी छौँ। र अहिले यो भर्खरै अस्ति 10 गते हाम्रो नगरसभा भयो। नगरसभाको तयारी, नगरसभाको त्यसको लेखन र त्यसको प्रकाशन, ती कामहरू पनि भइरहेका छन्। त्यसैले यी मूलभूत रूपमा यी कामहरूमा चाहिँ छौँ हामी।
विशेष त अहिलेको वर्तमान अवस्थामा कोरोनाकै कुरामा सम्बन्धित हौँ हामी यति बेला। देवचुली नगरपालिकामा सुरुमा कोरोना देखिने बेलामा देवचुली त कोरोनाको हब बन्ने भयो भन्ने किसिमका कुराहरू पनि सामाजिक सञ्जालदेखि लिएर विभिन्न कुराकानी पनि आइरहेको थियो र पछिल्लो समय हेर्दै गर्दाखेरि देवचुली नगरपालिकामै कोरोना अस्थायी अस्पताल पनि बनाइएको छ। देवचुली नगरपालिका र अन्य पालिकाहरूमा भएको कोरोनाको वर्तमान अवस्थालाई यहाँले कसरी हेर्नुभएको छ?
हामीलाई अलि सजिलो पनि के भयो भने सुरुमै देवचुलीबाट सुरुवात भयो।
हजुर,
भलै देवचुली नआइकन नवलपुर नछिरिकन भरतपुर हस्पिटलमा एकजना को पोजिटिभ देखिँदै यहाँ एक खालको सन्तास भयो। अनि त्यसले हामीलाई अलिकति यो अभ्यस्त हुन, तयारी गर्न पनि, छिटो तयारी गर्न पनि मद्दत मिल्यो। र यो कस्तो हुन्छ भने एउटा त्रास भन्ने एउटा जीवन भनेको सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ, आखिर स्वास्थ्य भनेकै जीवन रहेछ। त्यसैले हामी सबैजना एक खालको त्रासमा, एक खालको एकदमै डरमा, कतै बाँचिँदैन कि भन्ने खालको अवस्थामा सुरु सुरुमा त्यो अवस्थामा थियो। पछि हाम्रो अहिले 15 जना पोजिटिभ भइसकेको छ। अहिले चाहिँ हामी अलि बढी हेबिचुअल भएको, अलि खुला भएको, अन्त सरकारी नीति पनि अलिकति खुला छ, अलि बढी हेलमेल हुन थालेको, अलि यो मास्क पनि नलाउन थालेको, पटक पटक हात पनि नधोएको हो कि भन्ने खालको अलि बढी लापरवाही हुन थालेको कि जस्तो छ। अब फेरि यसलाई सच्याउनु पर्ने अथवा पुरानै अवस्थामा त होइन, तर पूर्ण सतर्कतापूर्वक व्यवहार गर्नुपर्ने अवस्थामा चाहिँ आइपुगेका छौँ।
यो देवचुली नगरपालिकामा कोरोना सङ्क्रमणको अवस्थालाई अन्य पालिकासँग हेर्दै गर्दा यहाँका व्यक्तिहरूको त्यो सचेतनाका विषयमा चाहिँ भनिदिनुहोस् न।
हजुर, बाहिर र यहाँ अब मैले तुलना गर्न अलि गाह्रो हुन्छ, किनभने म अरू पालिकाहरूमा गएको छैन। सुनेकोमा के छ भने अलि बढी विद्यालयहरूको व्यवस्थापनमा अलि धेरै सङ्ख्यामा एउटै विद्यालयमा राखिएको र टोयलेटहरू, धाराहरू कमन धेरै मान्छेले एउटै प्रयोग गरिरहेको कारणले पनि हो कि अन्य पालिकाहरूमा अलि धेरै पोजिटिभ देखिएको जस्तो पनि लागेको छ। त्यसको तुलनामा हामीले चाहिँ सकभर एउटै कोठामा पनि अलग अलग, अलि टाढा टाढा सकभर भएसम्म खाट नभए अब हाम्रो कार्पेटहरूको व्यवस्थापन अनि बिस्ताराहरू पनि अलि टाढा टाढा, सकभर धेरै ठाउँमा त हामीले एक व्यक्ति एक रुम, एउटा धारा, एउटा टोयलेटको व्यवस्था समेत गरेका छौँ। त्यसैले यो सङ्क्रमण चाहिँ अलि बढी नफैलियोस्, एउटालाई भएकोलाई अर्कोलाई असर नपारोस् भनेर। अर्को कुरा हामी बोर्डरदेखि नै गाडीमा व्यवस्था गरेर हाम्रो बाहिर इन्डियाबाट आउनेहरूलाई यहाँ ल्यायौँ। ल्याएपछि हामीले अलि बढी नजिकैको उहाँको नजिकैको घर नजिकै स्कुलहरूमा क्वारेन्टाइन गऱ्यौँ र त्यहाँ हामीले उच्च निगरानी गऱ्यौँ, हामीले चौकीदारको व्यवस्था गऱ्यौँ, त्यहाँ भान्सेको व्यवस्था गऱ्यौँ र दैनिक हाम्रो ड्युटी लगायौँ कि स्वास्थ्यको साथीहरू दैनिक रूपमा त्यहाँ पुग्नै पर्ने र त्यहाँ उनीहरूलाई प्रशिक्षित गर्नुपर्ने, कसरी यो क्वारेन्टाइनमा व्यवहार गर्नुपर्छ, कसरी बस्नुपर्छ र अलि एक आपसमा पनि कसरी टाढा रहने अनि अरू व्यक्तिहरूसँग कति टाढा रहने, भान्सेले कसरी खाना दिने, कसरी उनीहरूले लिने देखि टोयलेटको प्रयोग कसरी गर्ने, धाराको प्रयोग कसरी गर्ने, प्रयोग गरेपछि अर्कोलाई नसर्नको लागि के सतर्कता अपनाउने, स्प्रेहरू हामीले भित्र भएका व्यक्तिहरूलाई स्प्रेहरू पनि उपलब्ध गरायौँ। अनि बाहिर भान्सेहरूको लागि स्प्रे, गेटमा स्प्रे, एउटा गाडी आइसक्यो त्यो गाडीमा स्प्रेदेखि प्रत्येक स्कुल क्वारेन्टाइनहरूमा त्यसको प्रबन्ध मिलायौँ। त्यसले हो कि जस्तो लाग्छ हाम्रोमा अन्यत्रभन्दा अलिक कम सङ्क्रमितको सङ्ख्या चाहिँ अलिक कम नै छ।
जस्तो कि यो देवचुली नगरपालिकामा सङ्क्रमित नदेखिएको अवस्थामा जुन हाम्रो पूर्व तयारी थियो र त्यति बेला एक किसिमको आकलन गरिएको थियो, अब यो सङ्क्रमण भइसकेपछि हामीले यो यो गर्नुपर्छ भन्ने, र अहिले सङ्क्रमित 15 जना भइरहँदाखेरि त्यति बेलाको आकलनको अवस्था र अहिले जुन गरिरहेको अवस्था छ त्यसमा सजिलो पाउनुभएको छ अथवा चाहिँ जस्तो आकलन गरिएको थियो त्योभन्दा गाह्रो छ, के पाउनु भएको छ?
हामीले अलि धेरै तयारी गरेका थियौँ। जस्तो के भनिन्छ भने यो स्यालको शिकार गर्न बाघको तयारी गर्नुपर्छ भन्ने जस्तै हामी चाहिँ मोटामोटी इन्डियाबाट आउने सङ्ख्या 500 हुन्छ, त्योमध्ये 100को हाराहारीमा सङ्क्रमित हुन्छ भन्ने अनुमानमा तयारी गरेका थियौँ। भले अहिले 300 प्लस चाहिँ इन्डियाबाट आउनुभयो र सङ्क्रमित एकदमै सौभाग्यले एकदमै कम हुनुभयो, 15 जना मात्रै। त्यो सीमित हुनु नै एकदम गौरव। हामीले धेरै हुनुपर्छ भनेको होइन, भयो भनेको लागि तयारी गरेको, त्यो भएन, एकदमै खुसी लागेको छ। यद्यपि अब हुँदै हुँदैन भनेको पनि होइन, अबको खतरा चाहिँ एकदमै यो सोसलाइजेसन हुन्छ कि, यो सोसल ट्रान्समिसन भन्छ, समाजमा फैलिन्छ कि भन्ने डर एउटा अहिले भएको छ। यो एकदमै उच्च भएको छ। म यही बेलामा भन्न चाहन्छु, तपाईँले नसोधे पनि यो भन्नै पर्नेछ कि अहिले खास गरी यो प्लेन चढेर आउनेहरू, काठमाडौँ भएर आउनेहरू, बिना सूचना आउने, राति आफ्नो आफ्नो घरमा प्रवेश गर्ने, पछि थाहा हुने।
हजुर
एकजना यही 13 नम्बर वडामै यसरी त्यसै गरी बसेको व्यक्ति 3 दिन जति उहाँले अलि समाजमा व्यवहार गर्नुभएछ र पसलहरूमा खरिद गर्नेदेखि गर्नुभएछ, उहाँ पोजिटिभ आयो, रिजल्ट चाहिँ पोजिटिभ आयो। अब उहाँ कहाँ कहाँ जानुभयो भनेर हेर्दाखेरि एक खालको त्रास फैलियो सोसाइटीमा। हामीले बारम्बार भनेका थियौँ कि जो भए पनि कम्तीमा 14 दिन चाहिँ क्वारेन्टाइन बस्नैपर्छ र हामीले स्वाब टेस्ट लिएर नेगेटिभ भएपछि मात्रै घर जानुपर्छ भन्ने रुललाई केही केहीले चाहिँ यो अब यसलाई चाहिँ अवज्ञा गर्दा यो चाहिँ खतरा बढिरहेको छ। यसतर्फ सम्बन्धित परिवार, उहाँका नातागोता, छिमेकी, वडा सबै सतर्क रहनुहोला। कृपया व्यक्तिलाई माया गर्नु, रोगलाई माया गर्न सकिन्न। यो भयङ्कर ठुलो त्रास छ। तपाईँको यो ह्याप्पी एफएम मार्फत म हार्दिक आग्रह गर्न चाहन्छु, यो खतरा एकदमै तीव्र गतिमा बढेको छ। रातिमा काठमाडौँबाट आउने र सुटुक्क घर छिर्ने, हामीलाई जानकारी नदिने, यो चाहिँ प्रवृत्ति छ। एकातिर हाम्रो सरकारी संयन्त्रले पनि हामीलाई खबर नगरिरहेको अवस्था छ। त्यसैले हामी यो चाहिँ यो हामी सम्पर्कमा गरिरहेका छौँ काठमाडौँमा कि प्लेनबाट झरिसकेपछि यदि हाम्रो नगरपालिकाको कोही हो भने हामीलाई पूर्व सूचना भइदियो भने हामीले उहाँहरूलाई त्यसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने छ। यो अहिले तपाईँ यो रेडियो मार्फत पुनः जोड दिन चाहन्छु। अब कोभिड-19 को खतरा यदि छ भने सुटुक्क आएर घर बस्नेहरूबाट छ, त्यस्ता व्यक्तिको पहिचान गर्ने, खोजी गर्ने, त्यस्तो हुन नदिने र भएमा तुरुन्तै खबर गर्ने आम नागरिकको, सबै दाजुभाइ दिदीबहिनीको कर्तव्य हो। आफूले आफूलाई बचाउँ, अरूलाई पनि बचाउँ भन्ने हाम्रो मूल मन्त्रको साथ अगाडि बढौँ भन्न चाहन्छु।
यो कोभिडकै कुरा गरिरहँदाखेरि देवचुली नगरपालिकाको नगरसभाले 2 करोड रुपियाँ विनियोजन गरेको छ आगामी वर्षको लागि। यो बजेट कतिको पर्याप्त देख्नुहुन्छ? हुन त यो छलफल भएरै आएको हो, यद्यपि कोरोनाको अबको अवस्था कस्तो रहला र यो 2 करोड बजेट विनियोजन गरिएपछि अबको कोरोना मात्र नभइकन आगामी आर्थिक वर्षको लागि स्वास्थ्यको एउटा फ्रेम चाहिँ कस्तो देख्नुहुन्छ सरले?
अब हजुरले यो 2 करोड भनेको होइन, हाम्रो वार्षिक सबै बजेट कोरोनाको लागि हो। हामीले के पनि निर्णय गरेका छौँ भने 2 करोड अहिले तत्काल त्यो फन्डमा राखौँ, भोलि यो बजेटले नपुग्ने भयो भने अरू सबै हामीले सार्न मिल्ने जति सबै बजेट यो कोरोना फन्डमा चाहिँ ल्याउँछौँ।
हजुर,
त्यसरी निर्णय गरिएको छ। त्यसैले यहाँहरूले एकदम ढुक्क भए हुन्छ कि यो कोरोनालाई 2 करोड राखियो, अरू सबै बजेट अन्यत्र हालियो, ठिक छ। यो कोभिड-19लाई को सङ्क्रमणबाट जोगिनको लागि यसले पुग्यो भने पुग्छ, नपुगे जति सबै अन्यत्रबाट बजेट तानेर यो फन्डमा आउँछ र हामी त्यसलाई त्यसको उपचारमा वा रोकथाममा प्रयोग गर्न सक्छौँ। त्यसरी नै यो नगरसभाले निर्णय गरेको छ,
भनेपछि कोरोनालाई लिएर नगरसभामा व्यापक छलफल भएर पूर्व तयारीको लागि र त्यसको वर्कआउटको लागि धेरै कुराहरू भएको छ।
भएको छ। अब सबैभन्दा बढी यो हुनु पनि पर्थ्यो, भएको पनि छ।
अब यो कोरोनाकै कुरा गरिरहँदाखेरि कोरोनाले गर्दाखेरि धेरै नेपालीहरू नेपाल फर्किनु भएको छ। सर आफैमा पनि एउटा कृषक हुनुहुन्छ। यो कृषिलाई व्यवसायीकरण गर्नुपर्छ भनिरहँदा र कोरोना महामारीबाट नेपालीहरू अहिले फर्किरहँदाखेरि चाहिँ अबका दिनमा यो कृषि क्रान्ति, वैज्ञानिक कृषि जे भनिरहँदा पनि कृषिको अवस्था कस्तो पाउनुहुन्छ सरले?
कृषिको अवस्था यो दुईटा रहेछ। कृषिमा चाहिँ हाम्रो नियन्त्रणमा रहेको विषय र हाम्रो नियन्त्रणभन्दा बाहिरको विषय। कृषिमा हाम्रो नियन्त्रणमा भएको हाम्रो क्षमताले भ्याउनेसम्मको काममा त हामी गरिरहेकै छौँ परम्परागत रूपमा भए पनि। हाम्रोभन्दा बाहिरको छ जस्तो रोग किराको अवस्थाहरू छ एकदमै, अब पटक पटक रोगहरू, अब भनौँ अहिले चाहिँ सलह जस्ता कुराहरू, यो वातावरण परिवर्तन, जलवायु परिवर्तनको कारणले हुने बालीमा आउने उत्पादनमा आउने ह्रासहरू, यो नयाँ भनौँ न रोगहरू, जस्तो अस्ति अमेरिकन फौजी किरा आएको थियो, अब यो नयाँ, अब यसलाई नियन्त्रण गर्ने एकदमै अनम्य भयो होइन, हाम्रो नियन्त्रणभन्दा बाहिर हो कि भने नियन्त्रण त गऱ्यौँ, अत्यन्तै चुनौतीपूर्ण। त्यसले के गर्यो, हाम्रो लागत त बढायो। अहिले सलहलाई अब उपाय छैन, आएर खाइदियो भने खाइदियो सकियो। तर मान्छेले नियन्त्रण गर्न सक्नेमा पनि हाम्रो यो चाहिँ प्रयास एकदमै कम छ। अब नसक्नेमा त त्यसै पनि हामी अब उपाय केही छैन। भनेपछि कृषि क्षेत्र वास्तवमा धरापमा रहेछ। कृषिमा हामीले जति लगानी गर्नुपर्ने हो, जति ध्यान दिनुपर्ने, जति अनुसन्धान गर्नुपर्ने हो, त्यो पटक्कै नगरिएको रहेछ। र खालि कृषि उत्पादनको लागि अब अहिले त अझै भयावह तपाईँलाई भनौँ, यो बिउहरू बाहिरबाट आउँछ, जो बिउबाट हाइब्रिड बिउबाट फेरि बिउ बन्दैन। त्यसैले देवचुली नगरपालिका अहिले तपाईँलाई भनौँ गण्डकी प्रदेशको एउटा नमुना पनि हो कि हामी एउटा मात्रै धान र गहुँको बिउ मात्रै भए पनि हामीले यहीँ उत्पादन गरेर बिउमा आत्मनिर्भर हुँदैछौँ। आगामी सालदेखि धान र गहुँको बिउ हामी आत्मनिर्भर हुन्छौँ। यो मूल कुरा रहेछ, बिउमा आत्मनिर्भर, हरेक कुराको बिउ हामीले नै बनाउनु पर्दो रहेछ। महँगोमा बाहिरबाट बिउ किनेर ल्यायो, त्यो बिउबाट अर्को बिउ बन्दैन भनेपछि हामी विदेशमा परनिर्भर हुन्छौँ कृषिमा। त्यो खालको अस्ति कृषि मन्त्रीको एउटा भर्सन आएको थियो भनाइ, यो चाहिँ प्रयास गरेर बिगारिएको रहेछ भन्ने कुरासित म एकदम सहमत छु। प्रयास गरेर बिगारिएको, प्रयास गरेर सपारिएको होइन, प्रयास गरिएर बिगारिएको रहेछ कृषि क्षेत्र। अब एकदमै धेरै मेहनत गरेर सपार्नुपर्ने अवस्थामा छ। यहाँ सिँचाइको अभावहरू छ, अब यो जनशक्तिको पनि अभाव छ हाम्रोमा। अब वास्तवमा यो कृषि क्षेत्रमा मजदुरहरूको अभाव छ, भनेको बेलामा मान्छे पाइँदैन, त्यो पनि ठुलो विषय भयो। अब अलिकति यो औषधिहरू ठिक ढङ्गको औषधि ठिक ढङ्गले सिफारिस गर्ने जनशक्तिको पनि अभावै छ। वास्तवमा प्राविधिक जनशक्तिको अभावभन्दा पनि कमी छ हामी कहाँ, सबै ठाउँमा छैन। तपाईँलाई भनौँ, मैले पटक पटक भन्ने पनि गरेको छु, मेरोमा हामी अब 100 प्लस कर्मचारी छौँ, तर कृषिको कर्मचारी भनेको 2-3 जना हुनुहुन्छ, पशु र कृषि जोड्दा 5 जना हुनुहुन्छ। भने हाम्रो कृषि र पशु क्षेत्र भनेको यो नगरपालिकाको 70% भन्दा बढी मान्छे यसमा संलग्न हुनुहुन्छ भने त यहाँ त्यही हिसाबले प्राविधिक जनशक्तिको बढाउनु पर्ने अवस्था पनि छ। त्यसैले हेर्दा हाम्रो कृषि सेवालाई वास्तवमा कृषकहरूले सरकारबाट जति पाउनु पर्ने त्यो खासै पाइरहेको अवस्था छैन, एकदमै नोमिनल छ। अर्को समस्या के छ भने कृषि क्षेत्रमा चाहिँ अब कृषि ज्ञान केन्द्र भन्ने चाहिँ नि प्रदेश अन्तर्गतको एउटा कार्यालय छ, प्रदेशमा निर्देशनालय छ, केन्द्रमा अब विभागहरू छ, सबै छ। तर कृषिको एकदमै कम बजेट मात्रै तल आउँछ, नगरपालिकामा आउँछ। 50,000 1 लाखका योजनाहरू सम्झौता गर्न यहाँ दमौली जानुपर्ने, पोखरा जानुपर्ने स्थितिहरू छ। यो सङ्घीयताले ल्याएको ड्रब्याकहरू, सङ्घीयताको मुख्य मर्म के हो भने सबभन्दा तलको सरकारले गर्न नसकेका काम मात्रै त्योभन्दा माथिल्लो सरकारले गर्नुपर्छ भन्ने थ्योरी हो यसको। जस्तो नगरपालिकाले गर्न सक्दैन भने ती काम मात्रै प्रदेशले लिनुपर्ने हो। यहाँ त माथितिर गर्न मन लागेको अथवा गर्न सकिने जति गरेर सानो सानो इकाइमा थोरै थोरै मात्रै तल पठाउने एउटा यो हाम्रो अलिकति प्र्याक्टिस छ। यो चाहिँ खास सङ्घीयताको मर्म अनुकूल होइन, यो अभ्यास हुँदै जाला। हुन त म आफै सरकारको एउटा प्रतिनिधि भएर सरकारकै गर्नु मेरो नैतिकताले पनि दिँदैन, सरकारको विरोध गर्नु मेरो आचार संहिताले दिँदैन, तर जे भइरहेको छ अभ्यासमा त्यो चाहिँ सङ्घीयताको मर्म अनुकूल हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। तर कृषि क्षेत्र मात्रै होइन, अरू सेक्टरमा पनि यो खालको अभ्यास चाहिँ छ।
अब यो भर्खरै सम्पन्न नगरसभाको नीति कार्यक्रम हेर्ने हो भने र बजेट हेर्ने हो भने कोभिडलाई छोडेर अन्य शीर्षकहरूमा लगभग लगभग अघिल्लो वर्षकै निरन्तरता जस्तो देखिएको छ। ठ्याक्कै भन्नुपर्दा 77-78 को बजेटमा 76-77 भन्दा नयाँ कुरा चाहिँ के छ कोभिड बाहेक?
कोभिड बाहेक दुई तिनवटा कुरा छ। हुन त निरन्तरता हुनु पनि पर्छ, सबै नयाँ त के हुन्छ र, ठ्याक्कै नयाँ के हुन्छ? हाम्रो गत साल सामाजिक र नैतिक शिक्षालाई सुरु गऱ्यौँ, यो साल निरन्तरता दिने भन्यौँ।
नागरिक शिक्षा अब सुरु गऱ्यौँ, हामी पुस्तक निकाल्दैछौँ, त्यसलाई आगामी सालदेखि अलिक व्यापक बनाउँ। एउटा सालमा लिएका नीतिलाई कार्यान्वयन गर्ने थुप्रो समय लाग्छ अथवा निरन्तरता दिनु नै मूल कुरा हो। केही केही कुरा कटौती पनि भएका छन् कोभिड-19 को कारणले। र यो वर्ष चाहिँ अलि बढी फोकस गरिएको चाहिँ कृषि, यो कोभिड-19 नै हो, स्वास्थ्य क्षेत्र नै हो, यो जरुरी पनि बाध्यता पनि भयो। त्यो बाहेक हामीले एउटा नयाँ कार्यक्रम ल्याएको छौँ अहिले, तपाईँले जानकारी नै होला, अब तपाईँ त्यहाँ हुनुहुन्थ्यो। हामीले माटोको मार्कसिट बनाउँदैछौँ। तपाईँ यसलाई अलि बढी राम्रोसँग मैले अझै फोकस गरेर के भन्न चाहन्छु भने माटोको मार्कसिट, विद्यार्थीले त स्कुलमा गएर पढ्थ्यो, कति नम्बर ल्यायो मार्कसिट पाउँछ। अब हामी प्रत्येक व्यक्तिको, प्रत्येक प्लटको, प्रत्येक जमिनको माटो टेस्ट गरेर त्यो माटोमा के के तत्त्वहरू कुन कुन रेन्जमा छन् त्यो चाहिँ दिन्छौँ हामीले। जसरी बिरामीले चेक गरेपछि अब के के छ, अब जस्तो लिपिड प्रोफाइल टेस्ट गऱ्यो भने के के छ, टिजी कति छ, ऊ कति छ, ऊ कति छ भनेर, यस्तै सुगरको कति हुनुपर्ने कति छ भनेर एउटा भनेपछि के भयो भने तपाईँ मानव किसान हुनुहुन्छ भने तपाईँको माटोको क्यापासिटी के हो, तपाईँको माटोले के बढी क्षमता उत्पादन गर्ने क्षमता दिन्छ, अथवा तपाईँले के खेती गर्न चाहनुभएको छ त्यसलाई के गर्यो भने सबभन्दा बढी प्रतिफल योग्य बनाउन सकिन्छ।
यो कृषि पकेट क्षेत्र बनाउने एउटा प्रयास।
भनेपछि त माटो नै यस्तो चिज हो जसले जे पनि उत्पादन गर्ने क्षमता राख्छ, तर हरेक कुरा समान रूपमा उत्पादन गर्ने क्षमता राख्दैन। त्यसैले उसमा भएको गुण पहिचान गरेर कृषिलाई अलिकति आधुनिकीकरणतर्फ, उत्पादन अलिक उत्पादन बढी उत्पादकत्व बढाउनेतर्फ लान खोजेको यो पहिलो स्टेप हो। त्यो चाहिँ माटोको गुण पहिचान गर्ने, त्यसलाई उपचार गर्ने, अनि त्यसपछि जाने। अब त मलखादको कुरा होला, अब त्यसलाई चाहिँ नि अब खेती अनुसारका प्रविधिहरू भित्र्याउने कुराहरू होला, त्यो छ। हामी निजी क्षेत्रसँग पनि अलि बढी निजी क्षेत्रले पनि यसमा सहयोग गरोस् भनेको अस्ति यहाँ थाहा पाउनु भएको छ, दलदलीमा एउटा पसल खोलेको छ कृषि यन्त्रहरूको। अब उहाँहरूसँग नै हामी सहकार्य गर्छौँ। हामी पनि केही चाहिँ नि अनुदानको कार्यक्रमहरू छ, उहाँहरू पनि नयाँ नयाँ प्रविधिहरू भित्राइदिनुहुन्छ एकदमै सस्तोमा। त्यो प्रविधि मैत्री पनि बनाउनु पर्ने छ कृषिलाई। अर्को कुरा कृषिमा नभएको कुरा चाहिँ एकदमै मर्यादा, किसानको मर्यादा छैन। अनि सबै काम केही गर्न नसकेकोले किसान भएको होइन, त्यस्तो छ हाम्रो प्रवृत्ति। अनि हामी कृषि भनेको बाध्यात्मक, केही गर्न नसकेर नजानेर गरेको। सबैभन्दा जान्ने मान्छेले गर्ने नै कृषि हो, सबैभन्दा बढी मेहनतीले गर्ने नै कृषि हो। त्यस्तो चिज हो जसले अरूलाई पाल्छ, त्यसले अरूलाई पाल्छ, अरूलाई आफूलाई आत्मनिर्भर बनाउँछ। त्यो पेसाको मर्यादा छैन। त्यसैले हाम्रो यो मर्यादा बढाउने, श्रमको मर्यादा बढाउने, कृषिकर्मीहरूलाई, कृषि मजदुरहरूलाई अलिक प्रमोट गर्ने, हौसला बढाउने, त्यसको ज्याला दरहरू बढाउने र बजारमा यो कृषिको चाहिँ बजारलाई सुनिश्चित गर्ने गर्यो भने किसानहरूलाई लाभ हुन्छ र हामी पनि यो खाद्यान्न अभावबाट मुक्त पाउँछौँ। अर्को कुरा हामीले यो बाँझो जमिनहरूलाई निरुत्साहित गरेका छौँ। बाँझो जमिन राख्न पाइँदैन। बाँझो जमिनमा अब ठ्याक्कै यति भनेका छैन, हामी निरुत्साहित गरेका छौँ अहिले। र हाम्रोमा त्यति धेरै बाँझो जमिन पनि नभएकोले अभियानै सञ्चालन गर्नुपर्ने अवस्थामा छैनौँ। अर्को कुरा सार्वजनिक जग्गालाई उत्पादनमुखी बनाउने भनेका छौँ। जस्तो अहिले तपाईँले 15 नम्बर वडामा सालगारी गएर हेर्नुभयो भने राष्ट्रिय निकुञ्जको किनारमा तपाईँ अहिले मसँग जानु चाहनुहुन्छ भने म देखाउँछु कि यति राम्रो सामूहिक सार्वजनिक जग्गामा सामूहिक बेसार खेती भएको छ। यो एउटा नमुना हो। यी सार्वजनिक जग्गाको उपयोग गर्ने एउटा सार्वजनिक जग्गाहरू पनि थुप्रो छ, तिनीहरूलाई हामीले संरक्षण गर्ने र त्यहाँ सामूहिक खेतीहरू गर्ने, यसले गरिबी निवारणलाई पनि टेवा पुर्याउँछ। र विदेश अब त्यो बाहेक भन्नुभएको थियो, मैले यो कोभिड-19 बाहेकका कुरा गर्दैछु।
हजुर।
त्यसमै जोडेर के हो भने कोभिड-19 र कोभिड-19 प्रभावित व्यक्तिहरूलाई अब हामीले यो केही न केही सम्बोधन गर्नेछ। हामीले करिब करिब 1 करोड रुपियाँ विभिन्न शीर्षक गरेर 1 करोड रुपियाँ चाहिँ उद्यमशीलता भन्ने क्षेत्रमा छुट्याएका छौँ। यो नयाँ यो वर्षको कार्यक्रम हो। यसले के गर्छ भने विदेशबाट फर्किएका युवाहरू निराश हुनुहुन्छ, अहिले कति ठाउँमा त सुसाइड गरिरहनु भएको छ, निराश हुनुहुन्छ, अब हाम्रो उपायहरू सकियो कि भन्ने। तर हामी आइसोलेसनमा पनि क्वारेन्टाइनमा गएर भनिरहेको छौँ कि तपाईँहरू निराश नहुनुहोस् है, तपाईँहरूलाई हामी कार्यक्रम ल्याएको छौँ, तपाईँलाई विदेशमा कमाउनु चाहिँ त यहीँ कमाउन सक्नुहुन्छ भनिरहेको छौँ। हामीले चाहिँ उहाँहरूलाई हौसला बढाइरहेको छौँ। अहिले प्रदेश सरकारले पनि कसले के सिप जानेको छ, के सिक्न चाहन्छ, उनीहरूको एउटा फर्मेट पनि भराउने पठाइरहेको छ। अब त्यो सिप विकासको लागि हामीले कार्यक्रमहरू ल्याएर काम गर्दैछौँ प्रदेश सरकारसँग मिलेर। र हाम्रो मात्रै पनि 1 करोड छ, प्रदेश सरकारबाट पनि केही लगानी हुन्छ। र यहाँ आउने युवाहरूलाई हामी कोही बेरोजगार बस्नु पर्दैन। अल्छी भए त हाम्रो अल्छीको औषधि त छैन, हामी जाँगर दिन त सक्दैनौँ, जाँगर बाहेक सबै कुरा दिन्छौँ हामी। र तपाईँलाई भनौँ, अहिले हामी वाणिज्य ब्याङ्कसँग मैले पनि डिल गरिरहेको छु। तपाईँ कुनै उद्यम गर्न चाहनुहुन्छ भने तपाईँले चाहेको क्षेत्रमा हामी सिप सिकाइदिन्छौँ। प्रयोगात्मक सिप भनेको छु मैले। अब यहाँ चाहिँ तालिमको लागि बोलाउने 20 जना, ताली पड्काउने, समोसा खाने, यो बन्द, यो हुँदैन। प्रयोगात्मक सिप हुनु तपाईँले सिप सिकेकै हुनुपर्छ हैन। तपाईँलाई चाहिँ भत्ता दिने, पठाइदिने, भत्ताको लागि आउने, हाजिर गर्ने, त्यो बन्द। भत्ता सत्ता दिँदैनौँ हामी, त्यो बन्द। पूर्ण रूपमा सिप सिक्न जाँगर भएको गर्छु भन्ने नै मान्छेलाई ल्याएर सिप साँच्चीकै सिकाएर परियोजना प्रपोजल बनाउन लगाएर र उसमा पैसा छ भने आफ्नै पैसाले, पैसा छैन भने हामी निर्ब्याजी ऋणको व्यवस्था गर्दैछौँ। जस्तो वाणिज्य ब्याङ्कको हामीले टाइकोटसम्म कुरा भइरहेको छ कि नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारले दिने 5% छुट दिन्छ र त्यो कृषि तथा पशु क्षेत्रमा चाहिँ 8.68% को ब्याज दरमा ऋण पाइन्छ। हामीले के गर्न सक्छौँ भने अब हामीले प्लान गर्दैछौँ कि 5% त नेपाल सरकारले छुट दिन्छ, 3.68% नगरपालिकाले छुट दियो भने त निर्ब्याजी ऋण पायो। निर्ब्याजी ऋण पनि ठुलो सपोर्ट हो एउटा उद्यमीको लागि। यदि त्यसो गरेर कहीँ गर्न इच्छा गर्छ, जहाँ गर्छ, मेहनती छ, साँच्चै गर्छु भने त्यसले गर्छ। नत्र अब के छ भने अब लगेर घोडालाई खोलामा पो पुर्याउने त, पानी खुवाउनु त सकिन्न। हामी चाहिँ खोलामा चाहिँ पुर्याइदिन्छौँ। पानी खाने जाँगर चाहिँ गर्नुभयो भने अरू सब चाहिँ देवचुलीमा आउने सबै युवाहरू र यहाँ उत्पादन हुने सबै बेरोजगार युवाहरूलाई चिन्ता नगर्नु, जाँगर चाहिँ सिर्जना गर्नु भन्ने हाम्रो अर्को कार्यक्रम हो।
हामीले यो कोभिडकै सन्दर्भमा रहेर स्वास्थ्य कृषिको कुरा गरिरहँदा अलिक बढी थलिएको व्यापार व्यवसायको पक्ष पनि हो र हामी पनि रिपोर्टिङमा हिँडिरहँदाखेरि यहाँका व्यवसायीहरूले हामीलाई प्रत्यक्ष पनि भन्नुहुन्छ, कृपया यो प्रश्न चाहिँ नगरपालिकासम्म चाहिँ पुर्याइदिनु भन्ने पनि गर्नुहुन्छ। यो 3 महिनाको अवधिमा जस्तो व्यापार व्यवसाय पनि ठप्प रहे, यो अवस्थामा चाहिँ जस्तो कि नगरपालिकाले पनि सरकारले पनि आह्वान गरिरहेको छ, 1 महिनाको घर भाडा छुट दिने कुराहरू पनि छन् र नगरपालिकाको नगरसभा मार्फत पनि पुस मसान्तसम्म कर बुझाउनलाई 20% छुटका कुराहरू पनि छन्। यद्यपि त्यसको अलावा पनि यो बन्द भएको अवधिमा चाहिँ घर भाडा लिने कुराहरू, घर बहालको चाहिँ जुन लिने गरिन्छ घरबेटीहरूलाई, त्यसमा छुटको चाहिँ आह्वान गर्नुभएको छ व्यवसायीहरूले। यसमा नगरपालिकाले के गर्न सक्छ, के गरिरहेको छ भन्ने विषय बताइदिनुहोस् न।
अब यहाँले भनिहाल्नुभयो, हामीले पनि बहाल उठाउँछौँ केही बजारहरूमा, जस्तो रजरको बजारमा हामीले बहाल उठाउँछौँ भने हामीले एक महिनाको कम्तीमा एक महिनाको छुट दिन्छौँ, दिइ नै सकेका छौँ।
हजुर।
अब त्योभन्दा बढी दिने कि सोचिरहेका छौँ। त्यस्तै सबै घरधनीहरूलाई कृपया भाडामा बस्ने भनेको घरधनीभन्दा अलिक कमजोरै हो भन्ने मानिन्छ सामान्यतया, सबै ठाउँमा त्यस्तो नहुन सक्छ, सामान्यतया धेरै पर्सेन्टमा त्यस्तो हो।
हजुर।
त्यसैले कम्तीमा पनि एक महिनाको घर भाडा छुट दिनुहोस् भनेको छौँ। र हाम्रोमा के एउटा समस्या छ भने देशैभरिको एउटा समस्या, बहाल कर नतिर्ने एउटा समस्या छ। अब हामीले यदि बहाल करलाई टाइट गर्न सक्यौँ भने, बहाल कर अनिवार्य गर्न सक्यौँ भने त्यो घरबहाल नै छुट हुने, बढी छुट हुने सम्भावना पनि बढ्दै जान्छ। त्यसैले कम्तीमा एक महिना त स्वतःस्फूर्त छुट दिनुहुन्छ होला, त्योभन्दा बढी पनि छुट दिनुहुन्छ होला। हाम्रो आग्रह छ कि यो लकडाउनको अवधिभरि नै सक्नुहुन्छ भने सक्नेले, कति त भाडा मात्रै खाएर पनि बस्ने हुनुहुन्छ, सक्नेले चाहिँ यो भाडा चाहिँ एक महिना भनेको सिम्बोलिक हो, हामीले आग्रह गरेको चाहिँ एक महिना भनेको 2 महिना छुट नदिनुहोस् भनेको होइन, कम्तीमा एक महिना दिनुहोस्, बढी सकभर सबै दिनुहोस् भनेको, त्यो एउटा कार्यक्रम। र यहाँले उल्लेख गर्नुभयो यो अहिले राजस्वमा एकदम ठुलो चाप परेको छ। हामीले त यो वर्ष यो कोरोना अवधिभरकै राजस्व छुट गरिदिए पनि हुन्थ्यो भन्ने सबैको चाहना थियो, तर हाम्रो पनि के भन्दा सरकारलाई पनि त पैसा त चाहियो, फेरि कहीँ न कहीँबाट पैसा त लिनै पर्यो।
हजुर।
अब यो वर्ष भनौँ भने तपाईँलाई भनौँ भने अहिले हामी 6 करोड माइनसमा छौँ यो वर्ष, किनभने हाम्रो राजस्व उठेर हाम्रै राजस्व कम उठ्यो, मालपोतमा कम उठ्यो, प्रदेशमा कम उठ्यो, केन्द्रमा कम उठ्यो, सबैतिर कम उठ्दा उठ्दै हामी कहाँ आउने पनि कमै भयो, 6 करोड कममा छौँ। अब यसलाई रिकभरी गर्ने, परिपूर्ति गर्ने आधार के त, फेरि पैसै त अलिकति उठाउनै पर्यो। त्यही भएर हामीले छुट पनि दिने, उठ्दाखेरि घाटा पनि नहुने, कम पनि नहुने गरी पोलिसी बनायौँ। आधा वर्षसम्म तिर्नु, छिटो तिर्नुभयो भने त्यसलाई अलिकति 20% छुट, नभए अब गत साल जत्तिकै बढाएनौँ। सामान्यतया अलिकति 10-20% बढाउने हुन्थ्यो अरू बेला, अनि एउटा त बढाएनौँ, 20% बढाउनु पर्नेमा बढाएनौँ, त्यो चाहिँ हामीले सहुलियत दियौँ व्यवसायीहरूलाई, अलिकति घटायौँ त्यो पनि सहुलियत दियौँ। यसरी हेर्दा त हामीले त 40% सहुलियत दियौँ नि त राजस्वमा, बढाएनौँ 20%, घटायौँ 20%, त्यो त टोटलमा त 40% हो।
हजुर।
त्यसैले यही हो, यहाँहरूले यसलाई चाहिँ लाभ मानिदिनु हुन त सबै धेरै धराशायी हुनुहुन्छ। जस्तो बस व्यवसाय हेर्नुहुन्छ भने अब एकपटक पनि बस चलेकै छैन, अरू गाडी चलेकै छैन, अब कसरी तिर्नुहुन्छ भनौँ।
उहाँहरू एकदमै समस्यामा छ। यद्यपि यो सबै समस्याहरू कलेक्सन गरेर अलि एकदमै धराशायी भएको एकदमै समस्या परेकालाई चाहिँ हामी आगामी वर्ष पनि सम्बोधन गर्न सक्छौँ। यो वर्षको रेकर्डहरू अभिलेखहरू राखेर साँच्चै तिर्न नसक्ने अवस्थामा कोही व्यवसायहरू भएको हामीले प्रमाणित भयो भने उहाँहरूलाई फेरि आगामी वर्ष यो विशेष छुटको प्याकेज पनि ल्याउन सकिन्छ अथवा बिचमा नगरसभाहरूले यो निर्णय गर्ने हो, त्यसरी हामी प्रस्ताव लान सकिन्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। त्यसो त यो कोभिड लगायत अन्य विषयमा जति लामो कुराकानी गरे पनि कुरा लम्बिँदै जान्छ र तपाईँ आफैमा पनि कुराभन्दा पनि काममा बढी फोकस हुनुपर्छ भन्ने मान्यता बोकेको व्यक्ति हुनुहुन्छ। त्यसैले पनि यति बेला हामीलाई हेर्ने दर्शक महानुभावहरू, सुन्ने श्रोताहरूलाई अन्त्यमा यो कोभिडको महामारी रहिरहँदाखेरि र देवचुली नगरपालिकाको नयाँ नीति कार्यक्रम बजेट आइरहँदाखेरि देवचुली नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको नाताले हाम्रा दर्शक श्रोतालाई के सन्देश दिन चाहनुहुन्छ?
अब मैले धेरै सन्देशहरू प्रवाह गरेँ, आज नयाँ सन्देश भनौँ अलि यो सबै बिजी भयौँ, आफ्नो बारेमा सोचौँ, अर्काको बारेमा सोचेर बेकारमा टाउको नदुखाउँ।
हजुर,
सबै बिजी हौँ, बिजी भएपछि आफूलाई लाभ हुने काम मात्रै हुन्छ। आफूले आफैलाई सुधारौँ, आफूले आफैलाई लाभ हुने काम गरौँ। अर्काले यसो गर्यो उसो गर्यो उसको चिन्ता गर्नुभन्दा आफ्नो चिन्ता गरियो भने हाम्रो धेरै उन्नति हुन्छ भन्ने मेरो बुझाइ छ। त्यसैले हाम्रो आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि आरामले सुत्ने, आफू चाहिँ आनन्द सुत्ने, चाहिने नचाहिने कमेन्टहरू गर्ने फेसबुक र मेसेन्जर कता कता, अब काम नै गरेर हेऱ्यो भने कस्तो हुन्छ त्यो चाहिँ अनुभूति गरिदिए हुन्थ्यो। कति यो नेगेटिभ कमेन्टहरू आउने यस्तो एउटा। अर्को कर्मचारीहरू पनि शिक्षकहरू पनि कस्तो भने अलि राजनीतिक पूर्वाग्रही हुने र एउटाले अर्कालाई कटाक्ष गर्ने, आफूले गरेर त्यो पार लगायो भने त्यो गर्न सक्छु कि सक्दिनँ अनुभूति गरेर अर्काको कमेन्ट गर्न सिकौँ। र मेजर चाहिँ हाम्रो कृषि भनेको माटो भनेको जननी र कृषि पेसालाई नै मुख्य आधार मानेर नै हाम्रो समृद्धि सम्भव छ। त्यो बाहेक अरू उपाय छैन। विदेशबाट आउने दाजुभाइ दिदीबहिनी पनि अब कृषि पशु व्यवसायमा बढी मात्रामा, अरू पनि पेसा व्यवसाय त छ, तर हामी अटाउने चाहिँ कृषिमा बढी छ। त्यसैले यो कृषिमा चाहे यो निजी जमिन होस्, चाहे लिजमा लिएर होस्, चाहे चाहिँ सार्वजनिक जमिन होस्, हामीसँग पर्याप्त ल्यान्ड जमिनहरू छ। यसलाई चाहिँ हामीले प्रवर्धन गरौँ। अर्को चाहिँ हामी अब यो त्यहाँ लेख्न चाहिँ अस्ति नगरसभामा एउटा छुटेछ, हामी लेबर ब्याङ्क भने अब ब्रेन ब्याङ्क र लेबर ब्याङ्कको कन्सेप्टमा पनि काम गर्दैछौँ। हामीले ब्रेन ब्याङ्क भनेको बुद्धिहरूको कलेक्सन हो, कसको कति बुद्धि छ त्यो बुद्धिलाई कसरी प्रयोग गर्ने भनेको। अनि लेबर ब्याङ्क भनेको कोसँग बल बढी छ त्यो बलबाट के काम गर्न सक्छ, तर बल ब्याङ्क र बुद्धि ब्याङ्क दुईटालाई सँगसँगै लगेर बुद्धि हुनेले बुद्धि प्रयोग गरेर समृद्ध हौँ, अरूलाई सहयोग गरौँ। बल हुनेले बल प्रयोग गरेर अरूलाई कुट्ने बल होइन कि अरू एउटा समृद्ध हुने बल, रचनात्मक त्यो बललाई रचनात्मक प्रयोग गरेर विकासतर्फ लगाउँ, बल पनि बुद्धि पनि लगाउँ र आफ्नो लागि सोचौँ, आफ्नो नगरको लागि सोचौँ, सबैले समृद्ध नगर बनाउन सोचौँ।
विकासका लागि गर्ने काम।
यही मेरो आग्रह छ।
हुन्छ सर, तपाईँको व्यस्त समयको बावजुद कोभिडको लागि दौडधुप रहिरहँदा पनि अघि पनि भन्नुभयो असारको अन्तिम अन्तिममा छौँ, धेरै कामको चाप छ। यो कामको चाप हुँदाहुँदै पनि आफ्ना नगरवासीलाई धेरै कुरा भन्नुपर्छ भन्ने हेतुले यहाँ आउनुभयो, आफ्नो समय दिनुभयो हामीलाई। तपाईँको समय र सम्वादलाई धन्यवाद छ।
धन्यवाद। मलाई पनि यो संवादको लागि बोलाउनु भयो। ह्याप्पी एफएम हाम्रो देवचुली नगरपालिकाको एकमात्र एउटा एफएम पनि हो। यसको समृद्धिको साथै आगामी वर्ष हाम्रो थप सहकार्यको लागि पनि अनुरोध गर्न चाहन्छु र यसले समाजमा भएका सबै सकारात्मक नकारात्मक विषयहरूलाई उजागर गरेर हामीलाई अलिकति बढी घचघच्याउने र असल बाटोमा हिँडाउन सहयोग मिलोस् भन्ने पनि चाहना राखेको छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, आज हामी कार्यक्रम ह्याप्पी टाउन टकमा देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भुसाल सरसँग विशेष त कोभिड-19 र त्यस सँगसँगै नीति कार्यक्रम र बजेटका विषयमा पनि छलफल गऱ्यौँ। तपाईँलाई हाम्रो संवाद कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया सँगै हामीलाई दिन सक्नुहुन्छ हाम्रो ह्याप्पी एफएमको फेसबुक पेजमा र सँगसँगै ह्याप्पी टाइम्स युट्युब च्यानलमा पनि आफ्ना कमेन्ट्सहरू छोड्न सक्नुहुन्छ। आजको लागि कार्यक्रम ह्याप्पी टाउन टकबाट आजका अतिथि आदरणीय विष्णु प्रसाद भुसाल सरसँगै कार्यक्रम सञ्चालक म आदर्श सुशील पनि छुट्टिन्छु। हवस् त, नमस्कार।